गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देव। गीता ध्यान पुष्पाञ्जलि कोमल टीका सही। पार्थायं प्रतिबोधितां भगवतां नारायणं न स्वयं व्यासेन ग्रथितं पुराण मुनिना मध्ये महाभारते अद्वैतामृतवर्षिणी भगवती अष्टादशाध्यायिनी मम त्वामनुसन्दधामि भगवद्गीते भवद्विषिणीम। श्रीमद् भगवद् गीता कोमल गीता ध्यान योग छ। फलाशा छोडी कर्म गर्ने नै सन्यासी हो। श्री भगवान उवाच। फल छोडी स्वकर्तव्य गर्ने सन्यास युक्त हो। हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ जो। जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन। बिना सङ्कल्पको त्याग योगी हुन्न कुनै जन। योगेच्छु मुनिको निम्ति कर्म हो समकारण। योग सिद्ध भई त्यसको सम हो कर्म कारण। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा, सारा सङ्कल्पले हीन तो चढ्यो पूर्ण योगमा। गर्नु उद्धार आफैले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो। तो आफ्नै बन्धु हो आफू जो आफ्नै मन जित्दछ। जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। शीतोष्ण दुःख सुखमा त्यस्तै मानापमानमा, प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा। ज्ञान विज्ञानले तृप्त कूटस्थ नियतेन्द्रिय, शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय। मित्र बैरी उदासीन मध्यस्थ दोष बन्धुमा, पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। न त हग्लो न त होचो चैले चर्म कुशोत्तर, पवित्र स्थानमा राखी आफ्नो आसना सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन, आत्मशुद्ध्यर्थमा योग गरोस् एकाग्र मन। सम निश्चल राखेर देह घाँटी तथा शिर, दिशा नहेरी नासाग्न हेर्दै भइकन सुस्थिर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा, मन रोकेर मच्चित्त युक्त हो सर्वदा ममा। यो आत्मलयको योग गर्ने जो यता चित्त छ, त्यो मैमा रहने मुक्ति दायिनी शान्ति पाउँछ। न योग खन्चुवाको छ न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रामीको न त छ त्यो। जसले आहार विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राखो उसैको छ योग त्यो दुःखनाशन। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ, कामना केही गर्दैन अनि योगी ठहर्दछ। निवात स्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यत चित्त लयाभ्यासी हुन्छ यस्तै यतीश्वर। योगावरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ, आफूमा आफू देखेर जहाँ आफै रमाउँछ। जहाँ अत्यन्त सुख बुद्धिग्राह अतीन्द्रिय प्राप्त हुन्छ, जहाँ योगी हुन्छ निश्चल तन्मय। जो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगाउनै। त्यही जानोस् दुःख संयोग विनाश योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। सङ्कल्प जन्य सम्पूर्ण कामना छोडी सर्वत, मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। धीरे धीरे धैर्यवती बुद्धिले शान्ति भइदिनु, आत्मलीन गरी चित्त फेरि केही नसम्झनु। जता जताबाट निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मामा त्यो गर स्थिर। शान्ति चित्त र जो शून्य निष्पाप र ब्रह्म तन्मय, यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा।
देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। सबैमा जो मलाई र ममा नै सब देख्दछ, नछु म दूरमा त्यसको मेरो तो न दूर छ। सर्वव्यापी मलाई जो एकतली भज्दछ, जे गरोस् तापनि मैमा त्यो योगी नित्य लीन छ। आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। जो जस्तो समता योग आज्ञा भो मधुसूदन, चित्त चाञ्चले त्यसको स्थिरता म त देख्दिन। जबरजस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्द यसको हवाको झैँ कृष्ण मुस्किल मान्दछु। कसै नरोकिसक्नु छ चञ्चले मन निश्चय, वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ, यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसको के गति पाउने। मोहले भुल्दा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छ कि जनार्दन। यो मेरो सब सन्देह हेर्नुहोस् मधुसूदन, बिना हजुर यो शङ्का कसले सक्छ मेटाउन। दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति, शुभ गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीका घर। यद्वा सुयोग योगीका कुलमा हुन्छ सम्भव, यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। त्यो पूर्वाभ्यासले उसमा जबरजस्ती लगिन्छ त्यो छ भने योग जिज्ञासु शब्द ब्रह्म सबै जितो। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भई केही जन्मले सिद्ध लिन्छ त्यो गति पावन। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ यम निम्ति बन योगी तिमी पनि। योगीमा पनि त्यो योगी साह्रै युक्त ठहर्दछ, जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। इति श्रीमद् भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ध्यान योग नाम षष्ठोऽध्याय। श्रीकृष्ण।